नमस्कार दर्शकवृन्द, विभिन्न कार्यक्रमको सँग लिइरहेको नमस्ते गोरुबथान च्यानलमा हजुरलाई स्वागत छ। अहिले पनि गोरुबथान खण्ड 43 नम्बर समष्टि जोन 1 अन्तर्गत हामी पानडाँडादेखि अलिक छेउमा छौँ र यहाँ गोरुबथान होमस्टेको यो उद्घाटनको निम्ति यसरी यहाँ प्रार्थना भइरहेको छ र यो तपाईँहरूलाई लाइभमा जति पनि जोडिनु हुँदैछ तपाईँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। विशेष यहाँ हाम्रा प्रमिला डमर सर अनि उहाँका परिवारलाई म एकदम धन्यवाद दिन चाहन्छु। म क्षमा चाहन्छु। यो यसरी प्रार्थना भइरहेको छ र यसरी यो गोरुबथान होमस्टेमा सबैलाई आइदिने म हार्दिक अनुरोध गर्न चाहन्छु र यस विषयमा उहाँलाई हामी प्रश्न पनि गर्नेछौँ। यो होमस्टेको यो उद्घाटन यसरी यो भइरहेको छ।
होमस्टेको
यो सुन्दर होमस्टेको तपाईँहरूलाई हामी यो
आज गोरुबथान होमस्टे नामले उद्घाटन भएको
यसरी यहाँ उद्घाटन भइरहेको छ, तपाईँहरूलाई हामी यसरी देखाइरहेको छौँ।
हामीहरू यस बेला विशेष गरिकन यो रिबन काटेर भित्र प्रवेश हुन
कार्यक्रममा
यहाँ पास्टरहरू हुनुहुन्छ र यसरी यहाँ हामी उहाँलाई यो
फादरहरूद्वारा
तपाईँ जसलाई प्रभु धन्यवाद र महिमा
लाइभमा जति पनि जोडिनु हुँदैछ तपाईँहरूलाई मुरी मुरी म
आशीर्वाद
तपाईँकै समक्षमा यो होमस्टेलाई यो
धन्यवाद दिन चाहन्छु।
आशीर्वाद
घरको विशेष गरिकन यो गोरुबथान होमस्टे भन्ने दिएका छन्, जसको उद्घाटन भएको यी प्रभु दास
यसरी यो तपाईँहरूलाई यसरी यहाँ देखाउँदैछु। नेटवर्कको भने कता कता प्रब्लम भइरहेको छ। यहाँ प्रार्थना उहाँहरूको र विशेष यो एउटा उन्नति हो, यो उहाँहरूको उन्नति।
मन्दै परिवार घरका मानिस
यसरी यो गोरुबथान होमस्टे,
तपाईँसँग कुरा गर्छु सबै कार्यको लागि हे पवित्र प्रभु, हामीलाई धेरै तपाईँको आत्मा
यसरी यो उहाँहरूको प्रार्थना, यसरी यो लाइफमा जति पनि जोडिनु हुँदैछ तपाईँहरूलाई म मुरी मुरी म धन्यवाद दिन चाहन्छु।
जसरी रिबन काट्नेछ भित्र प्रवेश हुनेछ परमेश्वर
यसमा तपाईँहरूलाई मैले कन्ट्याक्ट नम्बर पनि दिएको छु, सम्पर्क गर्न सक्नुहुनेछ।
महिमै तपाईँको परमेश्वर धन्यवाद स्तोत्र प्रशंसा
गोरुबथानमा फेरि एउटा नयाँ होमस्टे
यहाँ
सबै मिलकर प्रार्थना माग्छौँ तपाईँको पवित्र
जसको नाम रहेको छ
गोरुबथान होमस्टे र
सर्वोच्च नाममा।
होमस्टे।
धेरै होमस्टेहरू छ।
होमस्टेको नाममा आज एउटा
यो
यस घरमा शान्ति होस्, यहाँ बस्ने र
यहाँ तपाईँ
उपहार स्वरूप गोरुबथान घुम्ने आउने पर्यटक साथै स्थानीय मानिसहरूलाई थप उपहार गिफ्टको रूपमा गोरुबथान होमस्टेको उद्घाटन भइरहेको छ।
आउने जाने सबैलाई शान्ति मिलोस्। हाम्रो गुहार स्वर्ग र पृथ्वी सृष्टि गर्ने यहोवाको नाममा छ। परमेश्वरले घर बनाउनु भएन भने बनाउनेहरूको परिश्रम व्यर्थ हुनेछ।
गोरुबथान वेब च्यानलबाट
परम प्रभु न अब उपरान्त सदा सर्वदा धन्यको होस्।
होमस्टे,
अब पिता पुत्र अनि पवित्र आत्माको नाउँमा म यो विशेष गरी यो रिबन काट्दछु।
जसले आजको कार्यक्रम गोरुबथान होमस्टेको रिबन काटेर फादरद्वारा रिबन काटेर
यो होमस्टेको यो रिबन काटेर यसरी यो उद्घाटन भइरहेको छ र म सम्पूर्ण परिवारलाई बधाई दिन चाहन्छु। यो एकदम साइट उहाँको प्रार्थना भइसकेको छ।
प्रार्थनापछि ईश्वरलाई धन्यवाद दिएपछि रिबन काटेर आज यस गोरुबथान होमस्टे नामक होमस्टेको उद्घाटन भएको छ र भित्र प्रवेश गर्ने क्रममा हामी तपाईँहरू समक्ष सार्न गइरहेको छौँ।
उहाँहरूले ईश्वरलाई धन्यवाद दिएपछि यो यता
गोरुबथान होमस्टे जुन एउटा नौलो उपहार स्वरूप आज गोरुबथानले प्राप्त गरिरहेको
कि माथि गर्नु भने ठुलो माथि माथि गर्नु, माथि माथि होला ठुलो है।
विशेष उहाँहरूको सेवाको निम्ति यसरी यहाँ प्रवेश गरिरहेका छन्। यहाँ पास्टर बाबुहरू हुनुहुन्छ र
नयाँ उपहार
हामी यहाँ उहाँहरूलाई
पर्यटक प्रवेश एवं अतिथिहरूको
विशेष उहाँ तपाईँहरूलाई म कन्ट्याक्ट नम्बर दिएको छु र विशेष यसरी यहाँ उहाँहरूको अब प्रार्थना सेवाको यो कार्यक्रम तपाईँहरूलाई हामी यहाँ देखाउँदैछौँ। यहाँ पास्टर बाबुहरूको प्रवेश भइसकेका छन् र यहाँ उहाँहरूको परिवार, सम्पूर्ण परिवारलाई मैले हार्दिक शुभकामना र म बधाई दिन चाहन्छु। र यसरी यो उहाँहरूको यो प्रवेश, यसरी यो उद्घाटन, उहाँहरूको
नयाँ होमस्टेको आज उद्घाटन भएको छ।
यो प्रत्येक ठाउँ यो होमस्टे यस्तो प्रकारको छन्।
होमस्टे विषयमा हामी केही कुराहरू राख्नेछौँ।
यहाँ हामी दुईवटा च्यानल नमस्ते गोरुबथान।
यहाँको विशेषता के छ, यहाँको फेसिलिटिजहरू के छ, त्यसको विषयमा हामी कुरा गर्नेछौँ। र हामीसँग कुरा गर्ने क्रममा हामी समक्ष हुनुहुन्छ श्रीमान डम्बर राई, जो यो होमस्टे का एक सदस्य हुनुहुन्छ, साथसाथै यो होमस्टेमा तयार गर्नको निम्ति उहाँको एउटा ठुलो भूमिका रहेको पनि छ। सर्वप्रथम तपाईँलाई च्यानलमा स्वागत छ।
नमस्कार सम्पूर्णमा।
आज एउटा गोरुबथानको निम्ति उपहार स्वरूप एउटा नयाँ होमस्टेको उद्घाटन भएको छ। नाम हामीले देखेछौँ, गोरुबथानलाई नै एउटा परिचय गराउने गोरूबथान हाेमस्टे नामले परिचय छ।
हजुर,
तपाईँको अलिकति परिचय साथ दिनुहोस् न हाम्रो दर्शक महानुभावलाई।
म डम्बर राई हो, म निवासी आलेवानकै हो र फिलहाल चाहिँ यो गोरूबथान हाेमस्टे चाहिँ आलेवानमै अवस्थित छ। यो चाहिँ पानडाँडाको नजिक अन्त हाम्रो डिग्री कलेजको छेउमा। अन्त यो चाहिँ हाम्रो गोरूबथान हाेमस्टे चाहिँ आज 17 तारिक चाहिँ ओपनिङ हुन गइरहेछ र यो केही दिनसम्म चाहिँ तपाईँहरूलाई हामीले एउटा अफर, जस्तै हाम्रो एउटा 2 BHK टाइपको अनि एउटा 1 BHK टाइपको रुमहरू छ। अहिले तपाईँहरूलाई एक महिनासम्मको लागि हामीले 150, 100, 500, 1500 प्लस 1500 गरेर चाहिँ हामीले एउटा रुम हामी दिइरहेछौँ। डबल बेड, सिङ्गल बेडलाई हामीले 1000 गरेर एक महिनाको लागि हामीले दिइरहेको छौँ र तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँनिर आएर भिजिट गर्न सक्नुहुन्छ।
विशेष डम्बरजी, अलिकति कुरा गर्ने क्रममा एड्रेस हामीले थाहा पाइसकेको छौँ, गोरुबथानको पानडाँडादेखि नजिक अनि गभर्मेन्ट कलेजको बिचमा बाटोको छेउमा रहेको छ।
हजुर, कलेज बिचमा। हजुर,
यो गोरूबथान हाेमस्टे खोल्नुको मुख्य विषय चाहिँ के रहेछ? किन तपाईँलाई यति गोरूबथान जस्तो एउटा सानो ठाउँमा किन होमस्टे, यति सुन्दर होमस्टे खोल्ने किन कसरी सोच आयो?
यो के भयो भन्दाखेरि चाहिँ म पनि होमस्टेमा प्रायः बस्न गएँ होइन। होमस्टे जाँदाखेरि चाहिँ अब हामीलाई अब एउटा रुम मात्रै कति एभाइलेबल हुन्छ, सानो रुम। अन्त यहाँ चाहिँ कस्तो सिस्टम छ भने चाहिँ उनीहरू आएर आफै पनि खाना पकाएर खान सक्छ।
किचन एभाइलेबल छ
आफै उनीहरू किचनमा हामीले उनीहरू ग्यास चुल्हादेखि लिएर उहाँलाई फ्रिजदेखि लिएर अन्त रुमलाई एसीदेखि लिएर टिभी, सोफा, नानीहरू आयो भने पनि बस्न सक्छ होइन। एउटा उनीहरू चाहिँ होमली फिलिङ होस्, म घरमै छु जस्तो फिलिङ होस्, ताकि उनीहरूले अब कतिले इच्छा गर्छ म आफै खाना पकाएर खाउँ। सपिङ गर्नु नजिक छ, यसमा टोटो पाइहाल्छ सोमबार बजी गयो। अनि म यहीँ खान्छु भन्दाखेरि उहाँलाई हामीले यहीँ खाने पनि हामीले एभाइलेबल हामी गराएको छौँ।
भनेपछि
अनि उहाँले हामीले हायर गरेर खान्छौँ ताकि हामी होटलबाट खान्छौँ भने पनि होटलसँग पनि हामीले ट्याग गरिसकेका छौँ। अन्त उहाँले आफै खान्छु भने पनि उहाँले आफै पनि पकाएर खान सक्नुहुन्छ यहाँनिर। अन्त म चाहन्छु कि मान्छेले आएर मतलब इन्जोय मात्रै होइन, आराम पनि गरोस् मजाले, घर टाइम पनि पाओस्, घर जस्तो होस्, इन्जोय।
फ्यामिलीसँग टाइम पनि बिताउनुहोस्।
उहाँलाई हामीले पर्सनल वाइफाई हामीले राउटर दिएको छौँ रुममा। उहाँले अफिसको काम छ भने उहाँले अफिसको काम पनि यहीँ बसी बसी मजाले गर्न सक्नुहुन्छ। उहाँलाई हामीले सेल्फ, उहाँलाई आफ्नै फ्रिज दिएका छौँ, रुम वाइज हामीले एसी दिएको छौँ, वाइफाई दिएको छौँ, हामीले उहाँलाई एउटा सोफा दिएको छौँ, उहाँले चाहिँ घरकै फिल होस् भनेर।
अब विशेष कुरा गर्दाखेरि टुरिज्म आउने बित्तिकै घुम्ने, अलिकति रमाउने अनि खेल्ने उनीहरूले सोचिरहेको हुन्छ र यहाँ रुमहरू एभाइलेबल छ, तपाईँले भन्नुभयो वाइफाईहरू एभाइलेबल छ, किचन एभाइलेबल छ। यसको अलावा जस्तो कि घुम्नुको लागि कस्तो खालको फेसिलिटिजहरू तपाईँले दिनुभएको छ? यहाँको ट्याक्सिजहरूको कस्तो सुविधाहरू छ त्यो पनि अलिकति
हजुर, घुम्नुको लागि चाहिँ हामीले अहिलेसम्म त्यो बन्दोबस्त गरेका छैनौँ र एकजना भाइले भन्नुहुन्छ यदि गाडी चाहियो भने मलाई भन्नुहोस् है भनेर। र म चाहन्छु कि यहीँको भाइहरूले पनि हामीसँग कन्ट्याक्ट गरेर टुरिस्टहरू आउनुभयो भने उहाँलाई लग्यो भने एउटा रेट पनि उहाँले पनि एउटा राम्रो उयो पाउनुहुन्छ।
एउटा हजुर एउटा
र अहिलेसम्म चाहिँ मसँग चाहिँ म कन्ट्याक्ट भएको छैन।
कन्ट्याक्ट भएको छैन भनेपछि भविष्यमा आउने दिनहरूमा pick and drop and site सिइङको facility पनि रहेको छ है।
हजुर हजुर अवश्य, हजुर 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 हजुर।
अनि दर्शक महानुभावलाई के भन्न चाहनुहुन्छ एज अ यस होमस्टेको अनर परिवारको रूपमा के अनुरोध गर्न चाहनुहुन्छ?
र सम्पूर्ण हाम्रो जति पनि यहाँका मेरो मित्रहरू भयो, सबै आफन्तहरू भयो, उहाँलाई एकपल्ट आएर तपाईँले हेरिदिनुहोस् ताकि कुनै समयमा तपाईँको आफन्तहरू आउन सक्छन् होइन। उहाँलाई पनि तपाईँले यहाँ ल्याएर राख्न सक्नुहुन्छ र तपाईँको जति पनि गेस्टहरू आए तापनि अब तपाईँले ल्याउन सक्नुहुन्छ। नजिकैको छ, पान्डर नजिक, तपाईँहरू आउन सक्नुहुन्छ। अन्त भिजिट गर्नुहोस्, हेर्नुहोस् कस्तो लाग्यो, यसलाई फिडब्याक दिनुहोस्। र आशा गर्छु तपाईँहरूले अब जुन प्रकारको मैले यो बनाएँ एउटा मेरो सोचाइमा, मेरो सानो बुद्धि सानो सोचाइमा कस्तो के भयो म केही जान्दिनँ होइन, र मेरो इच्छाले बनाएँ। अब तपाईँहरूलाई कस्तो लाग्छ एकपल्ट आएर भिजिट गरेर यसो सरसल्लाह दिनु हुन म निवेदन गर्छु।
धन्यवाद छ तपाईँलाई समय दिनुभएकोमा। र अब हामी केही क्षण पछि हामी भिजिट गर्नेछौँ।
विशेष यहाँ हाम्रा डम्बर राईजी हुनुहुन्थ्यो, उहाँलाई
अलिकति हामी रुमहरू पनि हेर्नेछौँ र के कस्तो फेसिलिटीहरू छ अलिकति रुमहरूको पनि जानकारी दिने।
हजुर रुमहरू हामी यहाँ देखाउँछौँ र विशेष यो उहाँको यो होमस्टे हामी यसरी देख्दैछौँ र विशेष
यहाँ चाहिँ हामीले एउटा उहाँहरूलाई एउटा सिटिङ उहाँलाई हामीले दिएको छौँ है।
यो
उहाँहरू आएर अब वाइफाई छँदैछ यहाँनिर, टिभी छँदैछ है, उहाँले इन्जोय गर्न सक्नुहुन्छ।
टिभीहरू राख्नु भएको छ।
अनि यतापट्टि
नेक्स्ट तपाईँको बेडरुमतर्फ हामी प्रस्थान गर्नेछौँ। यहाँ किचन
यता उहाँको हामीले हजुर उहाँको सेल गरेर एसी दिएका छौँ होइन।
यहाँ छ हजुर। हजुर,
उनीहरूको सबै यहाँ हामीले उनीहरूको सब सामानहरू
यो मतलब क्रोकरिजहरू पनि तपाईँले सबै दिनुभएको छ उहाँले, के के चाहिने, चियाहरू बेल्नादेखि लिएर सबै क्रोकरिजहरू है।
सबै छ, उनीहरूको खाना सामानहरू दिएका छौँ हामी।
हजुर, बेडरुमतर्फ हामी प्रस्थान गर्नेछौँ। यहाँ वासरुम एकदमै क्लासिक वासरुम, एकदम कम्फर्टेबल रहेको वासरुम्सहरू पनि उपलब्ध, गिजरको विथ गिजर फेसिलिटिजहरू पनि यहाँ रहेको रहेछ।
यहाँ वासरुमहरू यहाँ छ।
अनि यो बेसिन बाहिर। अनि यदि हामी यो रुमको कुरा गरौँ भने दर्शकवृन्द, सिङ्गल बेड है।
यो सिङ्गल बेड यता।
र दर्शकवृन्द, यदि हामी कुरा गरौँ भने रुमको कुरा गरौँ भने एकदमै कम्फर्टेबल, एकदम डबल बेड विथ एकदमै एक्सप्रेसिभ म्याट्रेस को साथमा, विथ एक्सप्रेसिभ पिलोजहरूको साथमा, र जुन डेकोरेसन छ र जुन क्वालिटी छ, एकदम वार्डरोबहरू उहाँले दिनुभएको रहेछ है, वार्डरोबहरू दिनुभएको छ।
यो सिङ्गल बेड तपाईँहरूलाई हामी देखाउँदैछौँ, एकदमै कम्फोर्टेबल उहाँहरूको बेड गोरुबथान होमस्टे। यो तपाईँहरूलाई यो गोरुबथान हामी होमस्टेको यो डेकोरेसनहरू जुन छ
साथसाथै यहाँनिर वाइफाईको निम्ति एकदमै पोडमहरू पनि लगाइदिनु भएको छ। वार्डरोब एकदमै क्लिन एन्ड ड्राई वार्डरोबहरू उहाँले दिनुभएको छ।
एकदमै राम्रो ठाउँ।
सो इन्क्लुडिङ कुल मिलाएर 1 BHK को फ्ल्याट उहाँले दिनुभएको छ।
यो तपाईँहरूलाई हामी यसरी
सो it is absolutely जुन क्वालिटी हामी सिटिजहरूमा पाउँछौँ, टप सिटिजहरूमा पाउँछौँ, त्यो फेसिलिटिज र त्यो कुराहरू चाहिँ सरसमाधान चाहिँ हामीले यहाँ
अलिकति यो नेटवर्कको घरिघरि प्रब्लम भइरहेछ, तपाईँहरूलाई म देखाउँदैछु। र यो गोरुबथान होमस्टे तपाईँहरूलाई हामी देखाउँदैछौँ। यो एकदमै एभाइलेबल पानडाँडा अनि गोरुबथान गभर्मेन्ट कलेजको नजिक तपाईँहरूलाई यो बेडरुमहरू यसरी देखाउँदैछौँ। र राम्रो एकदम यो प्रत्येक तपाईँहरूलाई यो रुम एकदम जुन टोइलेटहरू छ तपाईँहरूलाई यो सुविधाजनक यो गोरुबथान होमस्टेले तपाईँहरूलाई प्रदान गरिरहेका छन्। र आउनुहोस्, हामीले डम्बर सरसँग कुराकानी गऱ्यौँ, उहाँहरूको 1500 अनि 1000को जुन अफर छ तपाईँहरूलाई हामी देखाउँदैछौँ। यो भने तपाईँहरूलाई हामी यो रोड जहाँ छ यो तपाईँहरूलाई हामी यसरी देखाउँदैछौँ। यो गोरुबथान होमस्टे भनेर यसरी लेखिएको छ। पानडाँडाबाट सिधै आउँदाखेरि लेफ्ट देब्रेपट्टि तपाईँहरूलाई हामी यसरी देखाउँदैछौँ। गोरुबथान होमस्टेको यो उद्घाटन यसरी भएको छ। यो एकदमै राम्रो छ। ईश्वरले उहाँलाई सधैँ साथ दियोस् भन्ने हामी प्रार्थना गर्छौँ। र यो तपाईँहरूलाई यो रुम यहाँको उहाँहरूको यो प्रार्थना यसरी हुन्छ, तपाईँहरूलाई हामी यो देखाउँछौँ। यो उहाँले प्रार्थना गरिरहेका छन् मेन यसरी उहाँहरूको प्रार्थना तपाईँहरूलाई हामी एउटा यो प्रत्येक तपाईँलाई हामी यो तपाईँहरूलाई हामी देखाइरहेका छौँ। तपाईँहरूलाई यो एकदम प्रार्थना यसरी भइरहेको छ। गोरुबथान होमस्टेको यसरी रुमहरू तपाईँहरूलाई हामी देखाउँदैछौँ। सानो सानो रुमहरू छ, उहाँहरूको प्रार्थना भइरहेको छ। यो मुनिलो ताली पनि हामी जान्छौँ है, र माथिल्लो तलाको भागहरू हामी देखाउँछौँ। तपाईँहरूलाई हामी यसरी देखाइरहेको छौँ। एकदमै राम्रो सुइटेबल प्लेस गोरुबथान होमस्टे यसरी उहाँहरूले को आज उद्घाटन गर्नुभएको छ। उहाँलाई म मुरी मुरी धन्यवाद र बधाई दिन चाहन्छु। तपाईँहरूलाई म यो हेर्नुहोस्, यो यसरी छेउमा राखेर पनि तपाईँहरूलाई देखाउन चाहन्छु यो मुनिको भाग कस्तो छ भन्ने यहाँ तपाईँले हेरिराख्नु भएको छ। गोरुबथान होमस्टेको तपाईँहरूलाई यो लाइभमा जति पनि जोडिनु हुँदैछ तपाईँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। एकदमै उहाँलाई म शुभकामना र बधाई। यो मुनिलो भाग हामी अलिकति एकदमै राम्रो ठाउँ तपाईँहरूलाई हामी यसरी देखाउँदैछौँ। प्रत्येक कोठाहरू हामी घुम्न सक्दैनौँ होला, तर पनि म प्रयास गर्नेछु। एकदम राम्रो यो उहाँहरूको यो छ। यो भने एउटा अफिस हेर्नुहोस्, तपाईँहरूलाई यो टिभीहरू यसरी यहाँ चलिरहेका छन्। यो हामी सुन्दैछौँ यो होमस्टेको यो अफिस एकदम तपाईँहरूले यहाँ आउनु सक्नुहुन्छ, हेर्नु सक्नुहुन्छ। तपाईँहरूलाई हामी यो यसरी देखाउँदैछौँ। यो किचन, पर्सनल किचन यसरी राखिएको छ। पर्सनल किचन तपाईँहरू पकाएर पनि खान सक्नुहुन्छ यो होमस्टेमा। तपाईँहरूलाई यसरी यो पकाएर पनि खान सक्नुहुनेछ। एकदम एकदम सुइटेबल प्लेस, एकदमै राम्रो ठाउँ तपाईँहरूलाई हामी यो देखाउँदैछौँ। यो प्रत्येक कोठाहरूमा हामी घुम्दैछौँ। हामी दुईवटा च्यानल छ, यो दुईवटा च्यानलले हामी यसरी देखाउँदैछौँ। प्रत्येक हेर्नुहोस् तपाईँ यहाँ तपाईँ यहाँ तपाईँहरूलाई हामी देखाउँदैछौँ।
एड्रेस र ठेगानाको रूपमा अलिकति बताइदिनुहोस्।
मेरो कन्ट्याक्ट नम्बर छ 7550914062। फेरि पनि एकपल्ट रिपिट गर्न चाहन्छु, 7550914062। तपाईँले मलाई कन्ट्याक्ट गरेर आउनु सक्नुहुन्छ। यो एक महिनाको लागि मैले अफर छोडिरहेको छु। आउनुहोस् तपाईँहरू, एकपल्ट भिजिट गर्नुहोस्, तपाईँ पनि आउनुहोस्।
आजको क्वालिटी लिएर यहाँको मिठासलाई अलिकति, यहाँको सुन्दरतालाई, गोरुबथानको सुन्दरतालाई अलिकति डम्बरजीको कुरा गर्दै गर्दाखेरि धेरैले हामीलाई हेरिरहनु भएको छ।
मिठासलाई
गोरुबथानमा अलिकति घुम्ने ठाउँहरू पनि अलिक भनिदिनुहोस् न, धेरै धेरै दर्शकहरूले हेरिरहनु भएको होला। कहाँ कहाँ घुम्न सकिन्छ गोरुबथान होमस्टेमा आइसकेपछि, कहाँ कहाँ नजदिक घुम्न सकिन्छ?
नजिक मैले सोचेको छु उहाँले सौरेनी पनि चेक गर्न सक्नुहुन्छ है, एक नम्बर सौरेनी नजिकको अब हाम्रो घुम्ने जग्गा चाहिँ एउटा अहिले गोरुबथान भयो, अनि ढिपडाँडा, त्यहाँदेखि माथि हाम्रो डालिमगढी एक नम्बर भयो तपाईँले, त्यहाँनिर भ्यू पोइन्टहरू दामी छ नजिकको।
सौरेनी, हजुर हजुर, गोरुबथान, हजुर, डिपडाँडा छ, तालिमगढी, हजुर हजुर,
अन्त रिभर साइड छ।
चिल्ड्रेन स्पोर्ट्स छ, रिभर साइड साइट सिइङ छ
अनि उहाँहरू टाढो टाढो मतलब लाभा जानुभयो भने एउटा हायर गरेर जानु सक्नुहुन्छ है।
एकदम, हजुर हजुर
यहाँ चाहिँ उहाँहरूलाई चाहिँ एकपल्ट जस्तै एउटा हिमाल चढ्दाखेरि बेस क्याम्प बस्छ मान्छेहरू, जस्तो कलकत्ता दिल्लीको मान्छे आउनु डाइरेक्ट उहाँलाई लाभा जाँदाखेरि उहाँलाई अलिकति डिफिकल्टिज गाह्रो पर्छ।
हजुर, बेस क्याम्प, हजुर हजुर हजुर, अप्ठ्यारो गाह्रो पर्छ, हजुर हजुर
यसको लागि पनि मैले भन्न चाहेको थिएँ उहाँले अलिकति बेस क्याम्प जस्तै rest area, base camp as a base camp जस्तै उहाँले केही दिन एक दिन होल्ड गरेर रेस्ट गरेर जानुभयो भने जस्तो कलकत्ता भयो, दिल्ली भयो, चेन्नईको गेस्टहरू आउनुहुन्छ, उहाँको लागि सुविधाको लागि पनि यो एउटा हजुर, ताकि आएर पनि उहाँले म घरमै छु होस् भनेर चाहिँ मैले एउटा महसुस होस् भनेर चाहिँ एउटा यो मेरो सानो सोच।
हजुर हजुर, सुविधा भन्ने चाहिँ महसुस गर्नु
कस्तो लाग्छ तपाईँलाई पनि एकपल्ट आएर भिजिट गरिदिनुहोस्। अनि मलाई केही मेरो घटी कमी छ र सम्पूर्णलाई पनि मलाई पनि बताइदिनु भए उत्तम हुनेछ।
त्यो पनि हुन्छ। हवस् डम्बरज्यू, एकदमै धन्यवाद छ तपाईँलाई, समय दिनुभयो र हामी अघितर्फ गएर उहाँको होमस्टेको विशेष कुराहरू पनि हेर्नेछौँ।
विशेष यो तपाईँहरूलाई हामी प्रत्येक कोठाहरू देखाउँदैछौँ। प्रत्येक रुम यो डबल सिङ्गल रुम छ, उहाँलाई हामी यहाँ सबै एभाइलेबल छ, असुविधा केही छैन। हेर्नुहोस् तपाईँहरूलाई यो एसी फ्यान, त्यस्तै उहाँको डेकोरेसन है। हामीले दुईवटा च्यानलले एकैपल्टमा बात गर्ने कोसिस गऱ्यौँ। प्रत्येक कुरो नै सुविधा छ, असुविधा भनेको केही छैन। तपाईँहरूलाई यो प्रत्येक ठाउँमा एलइडी लगाइएको छ, यो एलइडीहरू चलिएको छ, सिसी क्यामेराको सुविधा छ। यहाँ एकदमै असुविधा भनेको केही छैन। डाइरेक्ट उहाँको कन्ट्याक्ट नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। मैले बाहिरको दृश्य अघि देखाएको छु र यो चाहिँ यो एरियाहरू जुन छ उहाँले जुन हिसाबले बनाउनु भएको छ, यो उहाँहरूको अफिस छ। डम्बर सर, यो तपाईँको अफिस है,
हजुर हजुर
यो अफिस सुन्नुहोस् न, अफिसमा तपाईँ कुन चाहिँ टाइममा कोही म्यानेजरहरू राख्नुहुन्छ कि आफै बस्नुहुन्छ?
हजुर। अब म भन्नुपर्दा म ड्युटी पनि गर्छु र म चाहिँ यहाँनिर एकजना म्यानेजर मतलब यहाँको हेरेखरेख गर्ने एकजना अफिसमा राख्नेवाला छु है।
हजुर,
र तपाईँले एभाइलेबल जुनै टाइम पनि कन्ट्याक्ट गर्नु सक्नुहुन्छ, जुनै समय तपाईँ आएर मलाई बुक गर्नु सक्नुहुन्छ है। अन्त म राख्दैछु, फिलहाल चाहिँ म ह्यान्डल गर्छु।
सुन्नु सर, सुन्नुहोस् न, उहाँले आफै पकाएर खाने ठाउँहरू हामीले देखाइसकेको छ दुईवटै च्यानलले आफै पकाएर खाने ठाउँहरू। उहाँहरूले होटेलमा कन्ट्याक्ट गर्नुपर्छ भने तपाईँले होटेलहरू पनि बन्दोबस्त गरिदिनु भएको छ।
हजुर, मैले लाइभली इनमा पनि मैले कन्ट्याक्ट गरिसकेको छु, सिवेक होटलसँग भनिसकेको छु है।
हजुर
र उहाँले आफै खाना पकाएर पनि खान सक्नुहुन्छ। अनि यहाँ पनि हामी पनि तपाईँले पकाइदिनुहोस् भने पनि यहाँ पनि त्यो हुन्छ।
डम्बर सर, कतिवटा रुम चाहिँ तपाईँहरूको छ?
अनि
गेस्टहरू आयो भने कति रुम एभाइलेबल हुन्छ?
यहाँ हाम्रो चारवटा मात्रै छ, चारवटा मात्रै।
चारवटा मात्रै। चारवटा रुममा कतिजना जस्तो फ्यामिलीहरू मात्रै हुन्छ कि कोही बेला यस्तो हुन्छ सङ्घ संस्था पार्टीको कार्यकर्ताहरू पनि आउँछन्, उहाँहरू पनि बस्छौँ भने उहाँलाई दिनु सक्नुहुन्छ?
चारवटामा यसो छ, जस्तै तपाईँको 1 BHK भयो, यहाँ उहाँले दुईजना सुत्नु सक्नुहुन्छ, दुई त्यहाँबाट बेसी हुँदैन।
हजुर हजुर, त्यहाँबाट बेसी हुँदैन।
अब 2 BHK भयो, त्यहाँ तपाईँको चारजना,
भनेपछि कतिवटा रुम छ? चारवटा भने टोटल कतिजना एकपल्टमा एडजस्ट गर्नु सकिन्छ?
चारवटा टोटल भयो भने तपाईँको 4 2 8 9 11 12, 12जना प्याकेज छ।
त्यहाँबाट बेसी बस्न दिनुहुन्न।
त्यहाँबाट चाहिँ अब सिस्टमले
उहाँले एडजस्ट गरेर बस्छु सुत्छु भने पनि पाइन्छ।
फेरि त्यो सिस्टमले दिँदैन फेरि हो, किनभने हामी त अब
हजुर, एउटा होमस्टेको सिस्टम छ।
होमस्टेको सिस्टम छ, होमस्टेको सिस्टमभित्र काम गर्नु पऱ्यो है। त्यहाँबाट बेसी रुममा पनि त्यो दिँदैन, त्यसले गर्दा चाहिँ 12जनाको चाहिँ एकपल्टमा वान टाइम
सुन्नु न डम्बर सर, गेस्ट अफर झट्ट आइहाल्यो, जसमा आज आयो अरे बस्छु भनेर तपाईँलाई कन्ट्याक्ट गरेँ रुम खाली छ भने दिन सक्नुहुन्छ है?
एकदम त्यो एभाइलेबल छ। तर हामीले चाहिँ किन भन्दाखेरि चाहिँ अब यसको क्राइटेरिया थुप्रै छ। हामीले थानासँग हामीले हप्तामा 3 दिन हामीले रेकर्ड बनाउनुपर्छ। जति गेस्ट आउनुहुन्छ उहाँले हाम्रो प्रपर उहाँको ओरिजिनल भोटर कार्ड, दिनु पऱ्यो।
भोटर कार्ड, अरू भोटर कार्ड कोही बेला यस्तो हुन्छ मिसयुज हुन्छ, के गर्नु त्यति बेला?
जस्तै अब हजुर उहाँको जुनै पनि आइडी कार्ड, यदि प्यान कार्ड हुन्छ होइन, त्यो त हामीले चाहिँ हाम्रो यो बुक छ होइन, हाम्रो बुकको एन्ट्री गरेर हामीले चाहिँ उहाँलाई त्यो हामीले दिनु पऱ्यो।
हजुर, कम्प्युटरमा राखेर।
दिएपछि हामीले त्यो चाहिँ थानामा हामी रेकर्ड कपी लिन पठाउँछौँ।
हजुर,
त्यो रेकर्ड चाहिँ हामीले पठाउनुपर्छ हामीले।
किनभने त्यसो भने 14 जनादेखि माथि बस्न पाइएन एकपल्ट, 12जना।
12जना, 12जना नानी सक्छ, नानी सक्छ, नानी एडजस्ट गर्न सकिन्छ, तर एडल्टहरू चाहिँ तपाईँको चाहिँ 12जनादेखि बेसी चाहिँ बस्न सकिँदैन।
नानीहरू एडजस्ट गर्नु सकिन्छ, नानी बस्न सक्दैन।
हजुर
त्यसो भनेदेखि खाली छ भने कुनै समयमा कन्ट्याक्ट गर्नु।
कुनै समय कुनै
जुन तपाईँले नम्बर अघि भन्नुभयो मैले लगाएको छु, त्यो नम्बर तपाईँको एभाइलेबल नम्बर हो।
एभाइलेबल एकदमै।
तपाईँलाई डाइरेक्ट कल लागेन भने वाट्सएपमा?
मलाई वाट्सएप कल पनि गर्नु सक्नुहुन्छ, किनभने यहाँ नेटवर्क छ नि, यहाँ चाहिँ वाट्सएप कल लाग्छ र कुनै समय पनि कन्ट्याक्ट गरेर। अब म तपाईँको Booking.com, MakeMyTrip र एयरविन्डको एप्समा पनि मेरो अपलोड हुँदैछ है।
हजुर,
मेरो तिनवटा तपाईँको Booking.com, MakeMyTrip पनि चल्दैछ एप। अनलाइन पनि बुकिङ गर्न सक्नुहुन्छ, अनलाइन पनि सक्नुहुन्छ,
अनलाइन पनि बुझ्छ। कसैले यस्तो हुन्छ नि डम्बर सर, म अलिक है हामी धेरै दिन बस्छौँ, यसो के गर्नु सक्नुहुन्छ भने त्यो समयमा मिलाउन सक्नुहुन्छ?
सक्छ। सपोज तपाईँको 15 डेज प्याकेज छ भने यसमा एडजस्ट हुन्छ।
हजुर, एडजस्ट गर्न सक्नुहुन्छ।
10 डेजदेखि उँभो छ भने चाहिँ हामी चाहिँ उहाँको चाहिँ अब अलिकति यो जुन रेट छ रेटलाई पनि हामीले अलिकति एडजस्ट गरेर दिन्छौँ।
रेट छ। के सोचले चाहिँ डम्बर सर यो होमस्टे बनाउँछु भनेर? त्यसै पनि तपाईँ त मल्टी ट्यालेन्टेड मान्छे हो, पुरन मगर डम्बर राई भन्ने मान्छे मल्टी ट्यालेन्टेड हो, के सोचले राख्नुभयो?
मैले अघि पनि भने, अब म पनि थुप्रै होमस्टे बसेँ गएर है, कहीँ जाँदाखेरि अब रुम मात्रै पाइन्छ, रुम मात्रै पाउँदाखेरि आफूले भने जस्तो होइन सुविधा पनि पाइँदैन। अन्त मलाई चाहिँ लाग्छ कोही नानी आएको हुन्छ, बालबच्चा आएको हुन्छ है, उहाँलाई पनि यो प्रशस्त उसले घर जस्तो फिल गरोस् होइन, इन्जोय गरोस्। अहिलेको नानीहरू मोबाइल टिभीमा व्यस्त हुन्छ है, र आफ्नै किचन छ, जस्तै पकाएर खान्छु घरको जस्तै भने सक्यो है। अन्त उनीहरूलाई एकदमै घरकै सम्झना होस् भनेर चाहिँ मैले चाहिँ अब यो टाइपको चाहिँ बनाउनु चाहेको।
च्यानल हेर्ने, नमस्ते गोरुबथान च्यानल हेर्नेहरूलाई के भन्न चाहनुहुन्छ डम्बर सर?
सम्पूर्ण च्यानलहरू बस्नुलाई म भन्न चाहन्छु कि तपाईँहरूले आफ्नो साथीभाइ गेस्टहरू आउनुभएको छ भने यसो हाम्रो गाउँको होमस्टेमा यसो भिजिट गराउनुहोस् होइन, मन परेमा तपाईँ आएर तपाईँले बस्न सक्नु पनि हुनेछ। र जति पनि तपाईँको साथीभाइलाई पनि यो भिडियोलाई सेयर गरिदिनुहोस् ताकि उहाँले पुग्न सकोस्। र हाम्रो गोरुबथानमा पनि अब यो एयरबिन टाइपको एउटा होमस्टे खोलेको छ भने तपाईँले पनि एउटा सम्झना दिलाइदिनुहोस्।
यस्तो खालको होमस्टे अरू छ कि छैन सर?
यहाँ।
कुराकानी गऱ्यौँ, वाइफाई छ, नेटवर्क भने त्यस्तो प्रब्लम भएको छैन। र विशेष तपाईँहरूलाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ जति पनि जोडिरहनु भएको छ, तपाईँहरूले जति पनि हेर्नु हुँदैछ यहाँ हाम्रो डम्बर सर अनि उहाँका परिवारको होमस्टे यो आउनुहोस्, तपाईँहरू यहाँ बस्नुहोस्। तपाईँहरूलाई हामी यो लाइभमा जति पनि जोडिनु भएको छ तपाईँहरूलाई म एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। एकदम यो भित्रपट्टिको दृश्य प्राय प्राय रुम भने एउटै खालको छ, बस्न भने असुविधा हुँदैन। यसलाई जुन प्रकारले उहाँले डिजाइन गर्नुभएको छ, मैले भने नि डम्बर राई भनेको मल्टी ट्यालेन्टेड हो। र विशेष यहाँ डम्बर राईको परिवारलाई हामी धन्यवाद दिन चाहन्छौँ। हामी यसरी यहाँ जम्मै नै कोठा प्राय प्राय छ, 12 जना चाहिँ उहाँहरू बस्नु सक्छ भनेर उहाँले भन्नुभएको छ। यो उहाँलाई म धन्यवाद दिन चाहन्छु। एकदमै 12 जना उहाँहरूको यो
मिस्त्रीहरू सबै मुख्य कुरो चाहिँ त्यही रहेछ। त्यो छैन भने घरलाई के प्रकारले बनाउँछ र त्यस कारणले गर्दा र बाइबलमा भनेको चाहिँ यो मुख्य
यसरी यहाँ प्रार्थनाहरू यसरी भइरहेको छ। त्यो प्रत्येक तपाईँहरूलाई हामी देखाउँछौँ र हामी उहाँहरूको प्रार्थनालाई हामीले डिस्टर्ब गरेनौँ। आउनुहोस्, बस्नुहोस्, तपाईँहरूले हेर्नुहोस्, प्रत्येकको हेर्नुहोस् यो त्यत्तिकै राम्रो छ। यो फुलहरूको सजावट, गोरुबथान होमस्टेको यो आज उद्घाटन जति पनि तपाईँले हेर्नुहुँदैछ, तपाईँलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। विशेष डम्बर राई अनि उहाँको फ्यामिलीलाई अन्तर हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हेर्नुहोस् एकदमै राम्रो ठाउँ, प्राय प्राय एउटै फुलहरू त्यत्तिकै सजाइएको छ। लगातार रूपमा म माथिसम्म जाँदैछु। यो तपाईँहरूलाई म एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। हेर्नुहोस् बाहिरपट्टिको सिनेरी म देखाउने प्रयास गर्नेछु। अब नेटवर्कले साथ दिइन्जेलसम्म विशेष सुन्नुहोस्। अब मल्टी ट्यालेन्टेड डम्बर सर, अब तपाईँहरूलाई हेर्नुहोस् यो होमस्टेको माथिल्लो ताली मौरी पनि पालिएको छ। हेर्नुहोस् यहाँ मौरीको तपाईँहरूलाई यहाँ मह चाहियो भनेदेखि मौरीको मह र विशेष तपाईँहरूलाई म देखाउन चाहन्छु, जतिले पनि हामी विशेष हेर्नुभयो, हेर्नुहोस् त्यस्तै यो नक्साहरूको यहाँ राखिएको छ। त्यत्तिकै यो होमस्टे एकदमै राम्रो ठाउँमा छ, तपाईँहरूलाई थाहा छ। त्यसले गर्दाखेरि हेर्नुहोस् यो होमस्टे कहाँ छ भनेर म बाहिरपट्टिको दृश्य गरेर गएर म देखाउने प्रयास गर्नेछु। यो होमस्टे तपाईँहरूलाई हामी होमस्टे कहाँ छ भनेर यसो देखाउँदैछौँ। होमस्टेको यो डल्लै घर, होमस्टे डल्लै तपाईँहरूलाई म देखाउँदैछु। यो पानडाँडा अनि गोरुबथान गभर्मेन्ट कलेज नजिकको बिचमा यो होमस्टे तपाईँहरूलाई यो डल्लै हेर्नुहोस्, यो सम्पूर्ण यो होमस्टे तपाईँहरूलाई म यसो देखाउँछु। यो तपाईँहरूले घर चिन्नुभयो, तपाईँहरूले धेरै देख्नुभएको छ। पानडाँडाबाट आएर सोझै माथिल्लोपट्टि लेफ्टपट्टि यो होमस्टे तपाईँहरूलाई यो देखाउँदैछौँ। यो तपाईँहरूलाई यो हेर्नुहोस्, यो होमस्टे यसरी यो डल्लै तपाईँहरूलाई यो यसरी देखाउँदैछौँ। र यो होमस्टेको डिजाइनहरू बाहिरपट्टिको जुन छ डिजाइनहरू यस्तो प्रकारले छ। गाडीहरू यसरी कुदिरहेका छन्, गाडी भने असुविधा हुँदैन, टोटोहरू पाउँछ बजार जानु। हेर्नुहोस् यो होमस्टे यस्तो राम्रो बनाइएको छ, सायद त्यो बाहिर देशको घर जस्तो यसलाई देखिन्छ। हेर्नुहोस् यो बाहिर देशको घर तपाईँहरूले हेर्नुहुँदैछ भने बाहिर देशतिर देखिएको खालको यो घरको यो डिजाइन छ। यस ठाउँमा आउनुहोस्, तपाईँहरू बस्नुहोस् र कन्ट्याक्ट नम्बर दिएको छौँ। कन्ट्याक्ट नम्बर तपाईँहरूलाई यो गोरुबथान होमस्टे भनेर यो बोर्ड पानडाँडाबाट आउँदा देब्रेपट्टि र अनि गोरुबथान गभर्मेन्ट कलेजपट्टिबाट आउँदा दाहिनेपट्टि यो गोरुबथान होमस्टे तपाईँहरूले यसरी हेरिराख्नु भएको छ। र जतिले पनि हेर्नुभयो तपाईँहरूलाई अहिले मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र विशेष तपाईँहरूलाई यो डल्लै होमस्टेको यसरी माथि हामी देखाइरहेको छौँ। यो उहाँहरूको प्रार्थनाभित्र भइरहेको छ भने यो होमस्टे यहाँ पार्किङहरूको पनि यहाँ सुविधा तपाईँहरूलाई हामी यो देखाइरहेको छौँ। यो पार्किङहरूको पनि र एकदमै राम्रो। डम्बर सरसँग कुराकानी गऱ्यौँ। डम्बर सर, प्रमिला अनि उहाँका सम्पूर्ण परिवारलाई शुभकामना र बधाई दिँदै अहिलेलाई भने म बिदा लिन चाहन्छु। होमस्टेमा बस्न चाहनुहुन्छ, परिवार लिएर चाहनुहुन्छ भने कन्ट्याक्ट नम्बर दिएको छौँ र हजुरहरू आइदिने म अनुरोध गर्न चाहन्छु।